जनताको लागि यो दुःखदको कुरा हो, किनभने जनताले विश्वास गरेर दिएको हो। 5 वर्ष तिमी चलाऊ, देशलाई बनाऊ र तिम्रो हातमा हामीले सुम्पेका छौँ, हामीलाई पनि शान्ति देऊ, देशलाई पनि समृद्ध बनाऊ भनेर दिएको हो। त्यसको लागि जनतालाई भन्ने कुरा होइन। तर बिचमा आइसकेपछि के भयो भनेको उनीहरूको आन्तरिक कुरा मिलेन। विडम्बना, हामी कहाँ योग्य पनि छैन, विज्ञ पनि छैन, प्राज्ञ पनि छैन। किनभनेदेखि उनीहरू पछाडि लाग्न सकेन, नलागिसकेपछि यहाँबाट चाहिँ टिकट काटेर अब बाहिर जानु पर्यो। हाम्रो नेतृत्व नै छैन कि यहाँ त नेता मात्रै भयो कि एक घरमा 6 जना छ भने 6 थरीको नेता जन्म भयो, नेतृत्व भएन। अहिले पनि जति पनि नेतृत्व नेतामा हुनुहुन्छ उहाँहरू योग्यता पनि छ उहाँहरूसँग, तर योग्य भइदिएन कि, योग्य चाहिँ भएन कि, योग्यता छ योग्य भइदिएन।
तर योग्य चाहिँ हुनु भएन।
अहिले हाम्रो यहाँ हेर्ने हो भने एग्रिकल्चरको लागि के छ भन्ने हो भने भएको फर्टाइल ल्यान्डहरूमा चाहिँ टोटल त्यहाँ चाहिँ एग्रिकल्चरको फसलहरू उत्पादन हुनुपर्नेमा त यहाँ सबै कङ्क्रिट र रड मात्रै उत्पादन भइरहेछ।
कङ्क्रिटहरू बन्न थालेछ।
तर यहाँ त के छ भने प्लानर चाहिँ नभएको होइन, प्लान गरेको थियो, त्यही विषयमा चाहिँ उहाँहरूले पिएचडी गरेका पनि छन्। तर त्यो पिएचडी कहाँबाट गरेको छ भने जुन देशबाट पिएचडी गरेर आएको, अमेरिकाबाट पिएचडी गरेको हो कि फरेनबाट पिएचडी गरेर आएको छ, अनि त्यही अनुरूपको चाहिँ यहाँ यस्तो भएको थियो भनेर नेपालमा बसेर सिंहदरबारभित्र बसेर फरेनको प्लान बनाएर कहाँबाट हुन्छ सर?